सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
प्रार्थना र भेटघाटले विश्वासलाई बलियो बनाउँछ। रोमी 1:8-17। धन्यवाद अति नै सुन्दर अभिव्यक्ति हो र यो त आनन्दित र हर्षपूर्ण हृदयको पहिचान पनि हो। यो एउटा स्वीकारोक्तिको पनि अभिव्यक्ति हो। कसैले हाम्रो गलत कुरालाई पहिचान गरी आत्मबोध गराएमा पनि धन्यवादका शब्दहरू हाम्रो मुखबाट निस्कन्छ। यसकारण यो जति नै सानो भए पनि त्यति नै महत्त्वपूर्ण पनि छ। धन्यवादका धेरै कारणहरू हुन सक्छन्। विश्वास कसैको पेवा होइन, यो त परमेश्वरको वरदान हो। रोमीहरू विश्वासमा आउनु परमेश्वरको काम हो। पावल स्वयं यसको उत्तम प्रमाण हुनुहुन्छ। यसर्थ पावलले रोमी विश्वासीहरूको विश्वासको लागि परमेश्वरलाई धन्यवाद दिँदै हुनुहुन्छ। पावल लामो समयदेखि रोम जाने प्रयास गरिरहेका थिए र तिनीहरूसँग भेट्न अति उत्सुक थिए। यसको लागि उनी निरन्तर प्रार्थना गर्थे। प्रार्थना र भेटघाट विश्वासीको जीवनका दुई पाटा हुन्। यसले जीवनमा प्रोत्साहन प्रदान गर्दछ। यो प्रोत्साहनले विश्वासमा बल थप्ने र वरदानलाई बलियो बनाउने काम गर्छ। तपाईँ आफ्नो विश्वासलाई बलियो पार्न के गर्नुहुन्छ? पावलले त प्रार्थना र भेटघाटलाई अति नै महत्त्वका साथ आफ्नो जीवनमा लागू गरेका थिए। सुसमाचार, विश्वास र उद्धार चान्चुने कुराहरू होइनन्। यी कमाउन पनि सकिँदैन, किनकि यी वरदान र आशीर्वादहरू हुन्। यो चोरेर पनि प्राप्त गर्न सकिँदैन। यसैले उद्धार पाएको धन्यवादी हृदयले भलाइ गर्न पछि पर्दैन, किनकि भलाइका काम धन्यवादी हृदयका प्रमाण र पहिचान हुन्। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।